विनोद, बधाई छ। नेपालले प्राप्त गरेको यो ऐतिहासिक सफलतालाई कसरी व्याख्या गर्नुहुन्छ?
ओडिआई स्टेटस पाएको हामीले भर्खरै यो दोस्रो सिरिज हो र दोस्रो सिरिजमै अरूको घरमा गएर सिरिज 2-1ले जित्नु भनेको एकदम ठुलो अचिभमेन्ट हो र त्यसको लागि चाहिँ बधाई सम्पूर्ण टिमलाई र क्रिकेटसँग रिलेटेड जति पनि कोचिङ स्टाफदेखि लिएर सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई जान्छ।
यो पटक भने नेपालले युएई विरुद्धका पछिल्ला दुई खेलमा शानदार ब्याटिङ गर्यो। पहिलो खेलमा 113 रनमा अल आउट भएको थियो। यो पुनरागमनले नेपाली टिमको परिपक्वतालाई देखाउँछ, के भन्नुहुन्छ?
अभियसली सुधारको क्रममा चाहिँ छ ब्याटिङ चाहिँ। Batting is something that will take a lot of time. अहिलेको समयमा हेर्ने हो भने मेबी अर्को 1-2 वर्ष लाग्ला यो प्लेयरहरूलाई इस्टाब्लिस गर्नलाई आफ्नो आफ्नो ठाउँ सिनियर क्रिकेटमा।
विनोदजी, अहिलेको हाम्रो नेपाली क्रिकेटको अवस्था हेर्ने हो भने हामीसँग क्यान पनि निलम्बित अवस्थामा छ र एकदम समृद्ध र एकदम परिपक्व एउटा टिम पनि हो र हामीसँग कुनै पूर्वाधार छैन।
प्रब्लम्स धेरै छन्।
हामी एउटा एकदम कमजोर पूर्वाधारमा भएका टिम हौ नेपाल र यस्तो अवस्थामा पनि नेपालले युएई जस्तो टिमलाई हराएको छ। यस जितलाई तपाईँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, त्यसको लागि सर्टेन क्रेडिट चाहिँ ती व्यक्तिहरूलाई जान्छ जसले कि यो 3 वर्षको जुन यो पिरियड छ नि, जतिखेर क्यान छैन, इन्फ्रास्ट्रक्चर छैन, त्यो बेला जति पनि प्लेयरहरूलाई हामीले खोजेर लिएर आएका छौँ, जति पनि बिहाइन्ड the doors हामी कामहरू गरिरहेछौँ, नेसनल टिमसँग होस् या अन्डर 19 टिमसँग होस्, यी सबै गरेको मेहनतको फल देखिरहेको छ। सो यो 3 वर्षमा lot of credit has to go to the people जसले कि यो 3 वर्षको कालमा नेपाल क्रिकेटलाई सपोर्ट गरेका छन् बाहिरबाट पनि र खेलाडीहरूले पनि।
अब 2020 सिरिज पनि बाँकी छ विनोदजी। यो खेल र आजको जितले आगामी हाम्रो 2020 सिरिजमा प्रदर्शन हुने खेल र आगामी क्रिकेटमा नेपालको प्रदर्शन कस्तो हुन्छ र कस्तो हुनुपर्छ?
हेर्नुहोस्, अहिलेको युएई टोलीलाई हेर्दाखेरि रोहन मुस्तफा र लेफ्ट आर्म स्पिनर अहमद रजा, यी दुई तिनजना प्लेयरहरू नभएर पनि हामी कम्पेरिटिभली उनीहरूभन्दा अलिकति बेटर टिम चाहिँ देखेका छौँ अहिलेको समयमा। सो I don't think कि यदि नेपालले आफूले यो गरेको प्रदर्शनलाई दोहोऱ्याउन सक्यो भने हाम्रो मेन प्लेयरहरूमाथि चाहिँ बढी बढी फोकस गर्नुपर्ने हुन्छ, चाहे पारस होस्, ज्ञानु होस्, विनोद भण्डारी T20 फर्मेटमा एउटा राम्रो विकल्पका रूपमा हुन सक्छन्। सो यी प्लेयरहरूले यदि आफ्नो रोल पर्फर्म गर्न सके भने there are enough players to support them, चाहे रोहित होस्, अर्का प्लेयर दिपेन्द्र ऐरी छन्, पवन सर्राफ पनि T20 फर्मेटका राम्रा प्लेयर छन्। So we got a young but very balance side अहिलेको टाइममा युएईलाई च्यालेन्ज गर्नलाई युएईमा।
तपाईँ पनि कुनै बेला नेपाली राष्ट्रिय टिममा हुनुहुन्थ्यो, अबको लिड पनि गर्नुभयो नेपाली खेललाई अघिसम्म बढाएर। अबको पुस्ताले नेपाली खेललाई अघि लानको लागि के गर्नु पर्ला?
हेर्नुहोस्, अहिले पनि म सिस्टममा इन्भल्भ चाहिँ छु, एज अ अन्डर 19को कोच पनि या अन्डर 16मा पनि एज अ एउटा कोचिङ स्टाफको पार्टको रूपमा, इभन वुमेन्स क्रिकेटसँग पनि इन्भल्भ छु र अहिलेका टिमका पनि 6-7 जना प्लेयरहरू अन्डर 19 सेटअप बढाइरहेको छन्। So I'm still involve with the game र खुसी लाग्छ जब कि हामीले बिहाइन्ड the doors गरेको कामको मेहनतको फल माथि गएर देखिन्छ। अबको दिनमा चाहिँ लट अफ क्रेडिट अहिले पनि भन्दैछु, सबैभन्दा बढी क्रेडिट यी प्लेयरहरूलाई जान्छ जो कि यति धेरै एडभर्सिटीको बावजुद पनि, यति धेरै प्रब्लम्सका बावजुद पनि क्रिकेटमा मेहनत गर्न छोड्नु भएको छैन। आउँदो दिनमा पनि we will need them to perform र will need them to work as hard as they are doing right now, किनभने धेरै कमी कमजोरीहरू चाहिँ छन्। धेरै कमी कमजोरीहरूका बावजुद पनि हामीले नेपालको क्रिकेटलाई एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सकेका छौँ अहिलेसम्म र त्यसका लागि पहिलो पहिलो बधाईका पात्र प्लेयरहरू हुन् र त्यसपछि चाहिँ जति पनि मान्छेहरू इन्भल्भ छन् नेपाल क्रिकेटसँग, चाहे त्यो अहिले होस् चाहे आजभन्दा 4 वर्ष 10 वर्ष पहिले हुन्, ती सबै व्यक्तिहरूले गरेको मेहनतको प्रतिफल अहिले नेपाल क्रिकेटले पाइरहेको छ।
अब भने नेपाली क्रिकेटलाई थप उचाइमा लैजान के गर्नुपर्छ? अन्तिममा जाँदा जाँदा यति भनिदिनुहोस् न।
सबभन्दा पहिलो पहिलो प्राथमिकता त हामीले क्रिकेट बोर्ड चाहिँ बनाउनु एकदमै नितान्तै आवश्यक छ, किनभने जबसम्म क्रिकेट बोर्ड हुँदैन हामी आफ्नो डोमेस्टिक स्ट्रक्चरमा काम गर्न सक्दैनौँ। अहिलेसम्म पनि हामीलाई खासै इन्टरनेसनल पार्टिसिपेसनमा प्रब्लम आएको छैन बोर्ड नभएर, तर आफ्नो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, हाम्रो डोमेस्टिक क्रिकेट सुधार्ने त्यो पक्षमा चाहिँ अहिले हाम्रो हात बाँधिएको छ र जबसम्म आफ्नो बोर्ड आउँदैन, डोमेस्टिक गभर्निङ बडी आउँदैन, तबसम्म त्यो हात बाँधिएकै अवस्थामा रहनेछ। सो नेपाल क्रिकेटलाई यदि योभन्दा माथिल्लो स्तरमा देख्न चाहनुहुन्छ भने सम्बन्धित निकायले आफ्नो इगो त्यागेर, आफ्नो स्वार्थ त्यागेर क्रिकेट बोर्ड गठन गर्नतर्फ चाहिँ पहल गरिदिनु पर्यो, त्यति हो।
हस् विनोदजी, धन्यवाद।